Nyingbo tenpa pela da wa pema norbu shala sowa de. Gangda chocho tongye jide na deshe loma gyuwa gangsu da tendir tenpe chogi charbem gi sembar deba tanda dirshe shi nama arya damba la yi ge dan lu dan ne jen ge drupum da dan me yi kenam dan Doa kunji daje je zambar tamje ke don daje che den to semje namje samba tam lo yi che da ji da che jon tomo te ba choji khorlong gor do so laso tashin delik sabizana lai अनि तपाईहरुलाई सम्बोटा अनलाइन क्लासमा स्वागत छ। र अब हाम्रो यो लासो अब हाम्रो यो बेसिक क्लास चाहिँ लगभग अन्तिम चरणतिर पुगिरहेको छ।
सबैजनालाई।
हामी अन्तिममा ङोवा मोन्लमको बारेमा पुगिरहेको छ। र आज बाँकी रहेको हिजो ङोवा मोन्लमको बारेमा बाँकी रहेको कुरा चाहिँ हामी आज फेरि सिक्नेछौँ। यो महत्त्वपूर्ण ङोवा मोन्लम आज पेज नम्बर 42 मा, पेज नम्बर 42 मा हो। पेज नम्बर 42 को हामी कहाँ पुगेको थियो त भन्दा यहाँबाट रिन्छेन भन्ने ठाउँबाट है हो। यहाँबाट चाहिँ यो पनि के हो, सबै अनि बुद्ध धर्म शासन जीवन्त रहनको लागि, प्राणीहित, प्राणीहरू बुद्धत्व प्राप्तिको लागि हैन हो, बुद्ध धर्मलाई पालन गर्नुहुने, रक्षा गर्नुहुने, उत्थान गर्नुहुने, प्रचार प्रसार गर्नुहुने सम्पूर्ण गुरुहरूको दीर्घायुको कामना गरेको चाहिँ ङोवाहरू हो। यो ङोवाको शब्दहरू है। अब यहाँ रिन्छेन भन्ने ठाउँबाट म पहिला तपाईँहरूलाई झोलक पढेर, झोलो र धुम्दे पढेर सुनाउँछु, त्यसपछि एउटा एउटाको अर्थ बताउँछु है त। अब यहाँबाट रागीको रिन ना रिन, छाडिङबो छेन ना छेन, रिन्छेन रिन्छेन, दाउ गाडिङबो गे, छानारो छो गा सा छोक, गे छोक गे छोक, हाउ दागीको दि, यागीको यी सा यी, दि दि, हाउ गरद डानारो डो, वा काशबजी कुन ना कुन, दि ढोवा कुन, दि ढोवा कुन, रिन्छेन रिन्छेन गे छोक, दि ढोवा कुन। त्यसपछि र त ता गा तक, ता शब्द तु, तक तु तक तु, दम्मा दम पहाजीगु हि, धम्पे धम्पे धम्पे, छानारो छो सा छु, दङ्गा दङ, छो दङ छो दङ छो दङ, अनि मागी गु मी, मागी गु मी, बरद डल्ला डल, शाजीगु सिंह सिंह। ओ मागी गु मी, बरद डल्ला डल, शाजीगु सिंह सिंह, मिडल सिंह भने चाहिँ मिडल सिंह। रङ रङ, गाउ साना सेन, रङ सेन रङ सेन, ओ रङ सेन, दानारो दन ना दन, गाउ न्यागीको नि सा नि, दन नि दन नि दन नि भए। दन नि र ज जानारो जोका सा जोक पा जोक पा जोक पा, माउ थर्रा थर, फयद छा छागीगु छिन्ना छिन, नसा ने, थर छिन्ने थर छिन्नेस थर छिन्नेस, राङसेन दोन्नी जोगपा थर छिन्नेस, राङसेन दोन्नी जोगपा थर छिन्नेस। थर छिन्ने। छानारो छो सा छो, रङा दङा, छो ङा छो ङा, सगा दङ्गा, गरा द डानारो डोका डोक, पसा पे, डोक पे डोक पे, how जागीको जिका जिक, र त ता ता टेङ्बो तेन ना तेन जिक्तेन जिक्तेन माउ जा टेङ्बो जे सा जे पर र पर शाना र शोक शोक जे पर शोक जे पर शोक जे पर शोक है। त्यसपछि साङ सा साङ र ग द ग ग य द ग्या सा गे साङ्गे साङ्गे बाउ सा द त ता ना तेन पा तेन पा तेन पा दर र दर शागिगु सिंह सिंह दर्शिङ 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 र ग द ग य द ग्या सा गे पर र पर शाना र शोक शोक गे पर शोक गे पर शोक साङ्गे तेन्पा दर्शिङ गे पर शोक। सा डेङ्बो सेम मा सा सेम चा ना चेन सेम चेन सेम चेन थाम मा सा थाम च दा चे थाम चे थाम चे बाउ दा डेङ्बो दे शागिगु सिंह सिंह दे सिंह दे सिंह सा क द क क य द क्या गिगु कि दा कि पर र पर शाना र शोक गा शोक दे सिंह की पर शोक है दे सिंह की पर शोक। सेमचेन थमचे देशिङ की पर शोक सेमचेन थमचे देशिङ की पर शोक। न्यागिगु निन्ना निन दाङा दाङ निन्दाङ निन्दाङ माउ छना छेन दाशबजुदु छेन्दु छेन्दु छाना र छो सा छो ला छो ला छो ला साबा दा पापाया दा चाना र छो दा छो पर र पर शाना र शोक गा शोक चोय पर शोक निन्दाङ छेन्दु छो ला चोय पर शोक है निन्दाङ छेन्दु छो ला चोय राङा राङ गाउ शाना सेन राङ सेन राङ सेन दाना र दन्ना दन गाउ न्यागिगु नि सा नि दन्नी दन्नी ला हा दा ला शिव ल्हुन ना ल्हुन गाय द ग्यागिगु गि सा गि ल्हुन गि ल्हुन गि हाउ गर द डा शिव डुपा डुप पर र पर शाना र शोक गा शोक डुप पर शोक डुप पर शोक राङसेन दन्नी लुन्गी डुपर शोस। हो यहाँसम्म पनि एउटा ङोवा हो है। हो यहाँबाट है, हो यहाँबाट हो। अब यहाँ रिन्चेन भन्ने ठाउँ छ नि, अब यसको अर्थ है, अर्थ रिन्चेन गेछोक दि ढोवा कुन। अब वास्तवमा यो सबै ङोवाहरू के हो त भन्दाखेरि अनि विश्वमा शान्ति होस् होइन, प्राणीहरू सबै यो पुण्यले चाहिँ बुद्धत्व प्राप्ति गरून् होइन, सधैँ बुद्ध धर्मको चाहिँ आवासबाट चाहिँ टाढा नहोस् र आफू लगायत संसारको सम्पूर्ण प्राणीहरूको कामना सिद्ध गर्न सकौँ र अन्तमा गएर यो विश्वमा धर्मको प्रचार प्रसार होस्, बुद्ध शासन चाहिँ सधैँ जीवन्त रहोस्, हो त्यही भन्न खोजेको है यो ङोवा चाहिँ परिणाममा चाहिँ। अब रिन्चेन भनेको बहुमूल्य भन्ने कुरा हो। घेचोक के चाहिँ बहुमूल्य हो त भन्दा आफूले गरेको पुण्य चाहिँ अमूल्य हो अरे है। रिन्चेन भनेको चाहिँ बहुमूल्य अमूल्य भन्ने कुरा हो। घेचोक भनेको गे भनेको पुण्य हो, छोक भनेको धेरै पुण्यलाई चाहिँ घेचोक, छोक भनेको अब धेरै भन्ने कुरा हो। आफूले सञ्चय गरेको यो पुण्य चाहिँ, यो बहुमूल्य पुण्य चाहिँ यो पुण्यले, यो बहुमूल्य पुण्यले भन्ने कुरा हो। रिन्चेन भनेको बहुमूल्य, घेचोक पुण्यले पुण्य, अनि यो पुण्यले चाहिँ दि भनेको यसले दि है। ठोवा कुन सम्पूर्ण प्राणीहरू, ठोवा खास हिँड्नु, हिँडेर हिँड्ने सबै प्राणी हो भन्छ नि त होइन। हो ठोवा कुन सम्पूर्ण प्राणीहरू भन्ने कुरा हो यो ठोवा कुन। यो बहुमूल्य पुण्यको प्रभावले सम्पूर्ण प्राणीहरू भनेको है। रिन्चेन घेचोक दि ठोवा कुन ताक्दु दाम्बे छ्योदाङ मिन्डल सिंह। ताक्दु भनेको सधैँ, सधैँ, धम्बे छ्यो सम्यक धर्म, सम्यक धर्म, धम्बा भनेको सम्यक, छ्यो भनेको धर्म हो। धङबाट, सम्यक धर्मबाट मिडल सिङ वियोग नभएर, कहिले पनि नछुटेर भन्ने कुरा हो। आफूले गरेको यो अमूल्य पुण्यको प्रभावले सम्पूर्ण प्राणीहरू चाहिँ सधैँ अनि सम्यक धर्मबाट टाढा नभइकन भन्ने कुरा हो, टाढा नभएर है। अनि के होस् त भन्दाखेरि राङसेन धोन्नी छोक्बा थर्छिने। राङ भनेको आफू, सेन भनेको अरू, भन्न खोजेको म लगायत सम्पूर्ण प्राणीहरू भन्ने कुरा हो है। राङसेन म लगायत अनि सम्पूर्ण प्राणीहरू भन्ने कुरा हो है। राङसेन भनेको, राङ भनेको आफू हो, सेन भनेको अरू हो, म लगायत अरू सबै प्राणीहरूको चाहिँ के होस् त यो पुण्यले भन्दा धन्नी छोक्बा थर्छिने। धन्नी भनेको हित, दुई प्रकारको हित कल्याण, के हो? आफ्नो हित र परहित भन्छ नि हामीले होइन, आफ्नो हित पनि गर्ने, अरू प्राणीको हित पनि गर्ने हो। त्यस्तो खालको दुई प्रकारको हित चाहिँ, आफ्नो हित पनि अरूको हित पनि हो, त्यो दुई प्रकारको हित चाहिँ। अनि छोबा भनेको चाहिँ सम्पन्न रूपमा, थर्छिने भनेको चाहिँ के हो? पूर्ण भएर, पुरा भएर है, आफ्नो हित अरू प्राणीहरूको हित गर्ने कार्य चाहिँ पुरा भएर हो। थर्छिन भनेको चाहिँ पुरा हुनु, सम्पन्न हुनु, सम्पन्न भएर यो पुण्यले चाहिँ अनि आफू लगायत यो बहुमूल्य पुण्यले चाहिँ सम्पूर्ण प्राणीहरू चाहिँ अनि सद्धर्मबाट कहिले टाढा नभइकन आफू लगायत अरूको अनि हित कल्याणको कामहरू सबै सम्पन्न भएर, पूर्ण भएर है। अनि छ्योङा ठोक्बे भनेछ नि, छ्योङा भनेको धर्म, धर्मलाई चाहिँ धर्मको ड्याङ्ग्रो भन्ने कुरा हो। धर्मको ड्याङ्ग्रो चाहिँ बजाएर आवाजले चाहिँ अनि यो संसार, यो पृथ्वी चाहिँ के हो, राम्रो होस्, सुन्दर होस् भन्ने कुरा हो है। छ्योङा ठोक्बे बुद्ध धर्मको प्रचार भएको भन्ने कुरा हो यो ठोक्बे। छ्यो धर्मलाई चाहिँ धर्मको ड्याङ्ग्रो भन्ने, यो ङा भनेको ड्याङ्ग्रो है, छ्यो भनेको धर्म हो, ङा भनेको ड्याङ्ग्रो, ठोक्बे भनेको चाहिँ बजाएर गुन्जेर भन्ने कुरा हो। अब ड्याङ्ग्रोको आवाज गुन्जे भने गुन्जेर चाहिँ धर्मको ड्याङ्ग्रोको आवाज गुन्जेर चाहिँ अनि झिक्देन जय वर्ष होस्, यो लोक चाहिँ सुन्दर होस् है। धर्मको विकास भयो, धर्म फैलिरह्यो भने के हुन्छ, यो संसारमा सुख शान्ति आउँछ, यो सबै मिलनसार हुन्छ, कसैले कसैले चोट पुर्याउँदैन होइन, कसैले कसैले दुःख दिँदैन, सबै एकअर्काको हित गर्ने, एकअर्कालाई माया दया करुणा गर्ने। यस्तो भयो भने के हुन्छ, यो लोक नै सुन्दर हुन्छ हो। त्यही कारण झिक्दैन जय गिर्जी धर्मको ध्वनि चाहिँ अनि गुन्जयमान भएर अनि यो लोक चाहिँ अनि सुन्दर होस् भनेर चाहिँ अनि यहाँ कामना गरेको हामीले जय वर्ष। तपाईँहरूले यो ङोवा गर्ने बेलामा यसको अर्थलाई पनि स्मरण गर्दै अनि यो शब्दहरू ङोवा गर्न सक्यो भने धेरै राम्रो हुन्छ। हो, झिक्दैन जय वर्ष होस्। अब त्यसपछि साङ्गे तेम्बा दरसिङ छ। साङ्गे भनेको बुद्ध, तेम्बा भनेको बुद्धको शासन है, बुद्धको शासन, दर सिंह फैलिएर भन्ने कुरा, दर भनेको फैलिनु, फैलिएर अनि गेबर व्याप्त होस् भन्ने कुरा हो। बुद्धको शासन, बुद्धको धर्म चाहिँ फैलिएर व्याप्त होस् भन्ने कुरा हो, व्याप्त होस् है। बुद्धको धर्म, बुद्धको शासन चाहिँ फैलिएर व्याप्त होस्। सेमचेन थाम्चे देशिङ के परसो, सम्पूर्ण प्राणीहरू, सेमचेन थाम्चे सम्पूर्ण प्राणीहरू हो। सेमचेन थाम्चे भनेको चाहिँ अल लिभिङ बिङ्स भन्छ नि, अल सेन्सेन्ट बिङ्स भन्छ नि इङ्ग्लिसबाट हो त्यो, सम्पूर्ण प्राणीहरू। सेमचेन भनेको प्राणी, थाम्चे भनेको सबै, देशिङ भनेको सुख भएर के परसो, सुख शान्ति होस्, सम्पूर्ण प्राणीहरू सुख शान्ति होस्। अब अरू चाहिँ मान्यता के छ भन्दा हामी बौद्ध साधना गर्नेहरूले अरूको हित, ठुलो ठुलो हित, हामीले प्राणीलाई कल्याण गर्ने, प्राणीले हित गर्ने कामहरू, ठुल्ठुलो कामहरू गर्न नसके तापनि आफू घरमै बसेर पुण्य सञ्चय गरेर त्यो पुण्यले चाहिँ हामीले यसरी यो अहिले यो बनेको छ नि त, सम्पूर्ण प्राणीहरू सुख होस् शान्ति होस् भनेर हामीले आफ्नो पुण्यलाई ङोवा गर्न सक्यो भने त्योभन्दा ठुलो प्राणीको हित चाहिँ छैन अरे के। तपाईँ साक्षात् भौतिक शरीर नै त्यहाँ गएर प्राणीको हित कल्याण गर्नुपर्छ भन्ने छैन अरे। तर तपाईँले आफ्नै ठाउँमा जहाँ बसेको छ त्यहाँ बसेर चाहिँ अनि मानि जपेर अथवा पुण्यको कार्यहरू गरेर त्यसलाई चाहिँ अनि परिणाममा ङोवाहरू यसरी सम्पूर्ण प्राणीको लागि, बुद्ध धर्मको लागि ङोवा मोलम गर्यो भने त्योभन्दा ठुलो प्राणीको हित चाहिँ छैन अरे। कुनै न कुनै दिन तपाईँले गरेको प्रार्थनाले चाहिँ प्राणीहरूलाई कुनै न कुनै दिन त्यो प्रभाव पर्छ कि, किनभने यो शब्दहरूमा एकदम शक्ति छ नि त। अब हामीमा शक्ति नभए पनि तपाईँले अब भाषण गर्नुभएको यो बुद्धको शब्दहरूमा शक्ति छ। त्यही कारण कुनै न कुनै दिन यसले चाहिँ प्राणीहरूलाई हित कल्याण गर्नेछ। त्यही कारण अनि तपाईँले भौतिक रूपमा आफ्नो भौतिक शरीरद्वारा कुनै भौतिक कुराद्वारा चाहिँ प्राणीको हित कल्याण गर्न नसके तापनि हैन, आफूले शुद्ध मनले पुण्य सञ्चय गरेर त्यसलाई चाहिँ प्राणी हित कल्याणको लागि ङोवा मोन्लम गर्यो भने त्यसले पनि प्राणीको हित कल्याण गर्छ कि। त्यो अनि त्यो चाहिँ अप्रत्यक्ष रूपमा तपाईँले प्राणीको हित कल्याण गरेको हुनेछ भनेर चाहिँ बुद्धको अनि शास्त्रहरूमा लेखिएको छ है। अब सोच्छ नि, मैले त प्राणीहरूलाई केही पनि गर्न सकेको छैन हुन्छ नि, न आर्थिक दान गर्न सकेको छ, न उनीहरूलाई चाहिँ अब दुःखबाट उद्धार गर्न सकेको छ, मैले त केही पनि गर्न सकेको छ भने त्यो सोच्नु हुँदैन अरे। तपाईँले आफ्नो यथास्थानमा बसेर पनि आफ्नो साधनाद्वारा चाहिँ यसरी ङोवा मोन्लम गरेर चाहिँ प्राणीको हित कल्याण गर्न सकिनेछ भनेर भन्नुभएको छ है। हो यो सेमजेन थाम्जे देशिङ के बरसो है, सम्पूर्ण प्राणीहरू सुख होस्, शान्ति होस्। निन्दाङ छेन्दु छोला चोबरसोस्। निन भनेको दिन, दाङ भनेको र, छेन्दु भनेको रातमा, छोला भनेको धर्ममा, चोबरसोस् धर्ममा चर्या गरून् है। प्राणीहरू, सम्पूर्ण प्राणीहरू दिन र रात नभनिकन बुद्ध धर्मको अनि साधना गरोस्, पुण्य गरोस् भन्ने कुरा हो। छोला चोबरसो धर्मको साधना गरोस् भन्ने कुरा हो है। अब तपाईँहरूले धेरै ठुल्ठुलो साधना गर्न नसके तापनि अनि बिहान उठेर अब पानी चढाउनेदेखि लिएर आफूले अब ढोक गर्नेदेखि लिएर मन्त्र जप गर्नेदेखि लिएर अनेक अब आफू जानेको जति गर्न सकिन्छ। र रातको समयमा पनि अब ठुल्ठुलो साधना गर्न नसके तापनि अनि सुत्नुभन्दा अगाडि 3 पटक हैन आफ्नो घरमा रहेको बुद्धको फोटो, थाङ्गा, मूर्तिहरूमा ढोक गर्ने, फोटो थाङ्गा मूर्ति नभए तापनि आफूले आफ्नो अगाडिको आकाशमा बुद्ध बोधिसत्वहरूले सम्झेर ढोक्यो भने बुद्ध साक्षात् त्यहाँ पुग्छ अरे क्या। त्यो बुद्धहरूको चाहिँ ऋद्धि हुन्छ, बुद्धहरूको शक्ति हो। के भन्छ बुद्ध स्वयंले काङ्सिक थुपा ये जेवा दे देला चिङ्गी लाबर भन्नुभएको छ नि, जसले बुद्धलाई स्मरण गर्छ उसको अगाडि बुद्ध सधैँ हुन्छ अरे के, र त्यो व्यक्तिलाई चाहिँ बुद्धले आशीर्वाद दिनेछ भनेर बुद्ध स्वयंले भन्नुभएको छ। अब बुद्ध मात्र नभइकन गुरु रिम्पोछे पनि बुद्धै हो होइन। चेनेसिक पनि अब लगभग उहाँ चाहिँ अहिले बोधिसत्वको स्थानमा हुनुहुन्छ। अनि अब मञ्जुश्री भयो, आर्य तारा भयो, सबै उस्तै हो है। तपाईँले स्मरण गर्ने बित्तिकै तपाईँको अगाडि हुन्छ उहाँहरू। तर यो हाम्रो पानीको फोका रूपी यो आँखाले नदेखे तापनि अनि यो मनले चाहिँ अनि विश्वास गरेर श्रद्धा आस्था भक्ति गरेर चाहिँ अनि यसरी ढोक्यो भने हामीलाई पक्कै पनि अनि बुद्धहरूको शरीर वचन मनको चाहिँ अनि आशीर्वाद पाउँछ। हामीले चाहिँ ढोक्छ नि कोन्जो सुन्ला छाचुन नमो श्री नमो सुश्री नमो उत्तम श्री। त्यो गर्दाखेरि छ्याक्छल भन्छ नि, छ्याक्छल भन्नुको अर्थ के हो? छ्याक्छलो भन्छ नि होइन, छ्याक्छलो भन्छ नि। अब छ्याक्छलो भन्नुको अर्थ के हो त भन्दा छ्याक भनेको चाहिँ शुद्ध गर्नु हो खास। छ्याक भनेको शुद्ध गर्नु। के शुद्ध गर्नु भन्दा हामीले शरीर वचन मनले गरेको नराम्रो पाप कर्म शुद्ध गर्नु हो। ढोकेर चाहिँ अनि हामीले शरीर वचन मनले गरेको अनि पाप कर्म चाहिँ शुद्ध हुन्छ है। छल भनेको प्राप्त गर्नु। अब शरीर वचन मनले गरेको पाप कर्म शुद्ध भएपछि हामीले के प्राप्त गर्छ भन्दाखेरि अनि सम्पूर्ण बुद्धहरूको शरीर वचन मनको सिद्धि, शरीर वचन मनको आशीर्वाद चाहिँ हामीमा प्राप्त हुन्छ। त्यही कारण अनि छाक्छल छाक्छल भन्ने यो दुईवटा शब्दको अर्थ त्यो हो। त्यही कारण आफूले अब ठुल्ठुलो काम धर्मको कार्यहरू साधना गर्न नसके तापनि अनि यति गर्न सक्यो भने यो ठुलो यो कल्पौँ कल्पको पापहरू पनि शुद्ध हुन्छ भनेको छ नि त बुद्धहरूले होइन। अब दोर्जे सेम्बाले आफ्ना वज्रसत्वलाई आफ्ना अगाडि आकाशमा सम्झेर एक पटक मात्रै ढोक गरे पनि आफ्नो कल्पौँ कल्पसम्मको पापहरू चाहिँ शुद्ध हुन्छ भनेर भनेको छ है। हो त्यो बुद्धहरूले झुट बोलेको त होइन होला होइन। हो त्यही कारण आफूले पनि यो कुरालाई चाहिँ विश्वास र श्रद्धा भक्तिसहित अनि यसरी दैनिक आफ्नो जीवनमा ठुल्ठुलो पुण्यको काम गर्न नसके तापनि अनि अलिकति आफूले समय पाएको फुर्सद पाएको अनुसार ढोक गर्ने अनि मन्त्रहरू जप गर्ने, अब जे जे गर्न सकिन्छ आफूद्वारा गर्ने कार्यहरू चाहिँ गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अनि निन्दाङ छेन्दु छोला चोबर्सु मैले गरेको यो पुण्यले चाहिँ अनि सम्पूर्ण प्राणीहरू दिन र रातमा अनि धर्मको चर्या गर्न सकुन्, धर्मको साधना गर्न सकुन् भनेर चाहिँ हामीले कामना गरेको। राङसेन दैनी लुङ्गी डोबर सो भन्नुभएको छ है अन्तमा। राङसेन दैनी।
राङ भनेको आफू, सेन भनेको अरू है, राङ सेन। देन भनेको काम, नि भनेको अब दुई प्रकारको कामहरू, कामनाहरू भन्ने भयो होइन। देन सेन अब के भन्छ, स्वयं हित र परहित भन्छ नि हामीले। दुई प्रकारको हितको कार्यहरू, यो स्वयं हित र परहित भन्ने कुरा हो यो राङसेन दोङ्गी, आफ्नो हितको काम र अरूको हितको काम, दुई प्रकारको कामहरू, दोङ्गी दुई प्रकारको हितहरू। लुन्गी डुबर सोस, आफ्नो हित र अरूको हित चाहिँ कुनै दुःख कष्ट गर्न नपरिकन लुङ्गी डुबा भनेको त्यो आफै पुरा हुन सकौँ, आफै पुरा होस् भन्ने कुरा हो। लुन्डुप भन्छ नि, लुङ्गी डुबा भनेको चाहिँ अब लामो भयो शब्द, छोटोमा चाहिँ लुन्डुप भन्छ है, लुन ठुप छोटोमा, लामोमा लुङ्गी डुबा। लुङ्गी डुबा भनेको त कुनै कष्ट दुःख कष्ट नभएर गर्नु नपरेर आफै पुरा हुन्छ नि कुनै कुनै कामहरू, त्यसलाई चाहिँ लुन्डुप भन्छ है, भेमे लुन्डुप भन्छ। दुःख कष्ट नभइकन कुनै कामहरू आफूले सोचेको ठक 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 पुरा भएर आउँछ नि, हो त्यस्तो हो। त्यो चाहिँ आफू लगायत परहितको कार्य, दुई प्रकारको हितको कार्यहरू, स्वयं हित र परहित दुई प्रकारको हितहरू, हितको कार्यहरू आफै हुन् भनेर चाहिँ कामना गर्यो। लुङ्गी डुबर सो भनेर चाहिँ राङसेन अनि लुङ्गी डुबर सो हो यो। अब त्यसपछि यहाँ अर्को ङोवा मोन्लम रहेको छ। अब यहाँ अर्को अब यहाँबाट है, भाउ सतत तान्ना पाहागीगु हि तेन्पे तेन्पे धाउ पल्ला पल गयत ग्यास ग्युर र ग्युर पल ग्युर पल ग्युर बाला द ला महागीगु हि लामे लामे शब भाषा शब पदा पे भाउ रत त तन्ना तेन शापे तेन शापे तेन तेम्पे पाल ग्युर लामे शापे तेन है, तेम्पे पाल ग्युर लामे शापे तेन भाउ सतत तन्ना तेन हाउ जागिगु जिन्ना जिन तेन्जिन तेन्जिन सकदका कायद क्याडिङबु के सा के बाशब्जु बुसा बु के बु के बु सा सतत ताडिङबु तेङ्गा तेङ सा तेङ सा तेङ यानारो योङा सा योङ ला योङ ला खयद ख्याप बा ख्याप योङ ला ख्याप योङ ला ख्याप है। तेन्जिन के बु के बु बु हुन्छ यहाँ बाशब्जु बु सा बुइ हुन्छ, यो सा भएपछि बुइ भन्ने आवाज आउँछ है, साउन्ड आवाज चाहिँ के बु सा तेङ योङ ला ख्याप। यो ङोवा मोन्लम एकदम राम्रो छ, यो शब्दहरू पनि एकदम राम्रो छ है। भाउ सतत तन्ना तेन पाहागीगु हि तेम्बे तेन्बे है, तेन्बे सबद भयद जागिगु जिन्ना जिन भाउ दाका दाक जिन्दाक जिन्दाक माउ ngaha nga thanga thang nga thang nga thang how बयद जानार जोर रा जोर पा रगद गगयद ग्यासा गेस जोरपा गेस जोरपा गेस तेम्बे जिन्दाक ngathang जोरपा गे तेम्बे जिन्दाक ngathang जोरपा गेस है। भाउ सतत ताना तेन पा तेन पा तेन पा या शब्जु युन ना युन रागीगु रिङ रिङ युन रिङ युन रिङ गाउ नसा ने पाहागीगु हि नेपे नेपे है। भाउ कारदटा शागिगु सिसा सि टासी शानारो शोक गा शोक टासी शोक टासी शोक है।
तेन्पा युनरिङ नेपे टासी सोक्स। हो, अब यसको अर्थ टेम्पे पालग्युर लामे स्यापे तेन भन्नुभएको छ है। टेम्पे भनेको बौद्ध शासनको, अब जो शासनको, धर्म शासनको, पालग्युर बुद्ध धर्मको धर्म शासनको चाहिँ गहना हुनुभएको, पाल भनेको चाहिँ श्री, श्री हुनुभएको अथवा गहना हुनुभएको भन्ने कुरा है। तेम्बे पालग्युर लामे गुरु, गुरुको चाहिँ अनि स्यापे आयु लामो होस्, धर्मको शासनको चाहिँ गहना जस्तो गुरुको चाहिँ आयु लामो होस् भन्ने यसको अर्थ चाहिँ है। तेम्बे पालग्युर, गुरु बिना त बुद्ध धर्मको चाहिँ प्रकाश आउँदैन नि त, होइन? हो, के भन्छ, डायमन्डमा चाहिँ अनि प्रकाश भए तापनि त्यसलाई चाहिँ बत्ती बालेर देखाएन भने त्यो प्रकाश हामीले देख्दैन नि त, होइन? हो, त्यस्तै। त्यही कारण बुद्ध धर्मलाई चाहिँ प्रकाश पार्ने, बुद्ध धर्मलाई चाहिँ प्राणीहरू माझ पुर्याउने चाहिँ को हो त भन्दाखेरि गुरुहरू हो। त्यही कारण गुरुहरू चाहिँ के हो? बुद्ध धर्मको गहना जस्तो हो। त्यही कारण होइन तेम्बे पालग्युर भन्ने कारण त्यो धर्मको गहना, धर्म शासनको गहना अनि गुरुहरूको अनि आयु लामो होस्, सबै है, सबै तेन्स, सबै तेन्स। अनि तेन्जिन केबु सातेङ योङला ख्याप्स। तेन्जिन केबु भनेको चाहिँ के हो त भन्दा बुद्ध धर्मलाई पालन गर्ने, रक्षा गर्ने, प्रचार प्रसार गर्ने, उत्थान गर्ने, धारण गर्ने व्यक्तित्वहरू सबै के हो? तेन्जिन केबु हो। हुन त अहिले यसो हेर्दाखेरि तेन्जिन केबु भन्दाखेरि अलिकति सर्वश्रेष्ठ गुरुहरू, रिम्पोछेहरूलाई भन्ने बुझिन्छ हामीले है। तर जुन व्यक्तिले श्रद्धा आस्था भक्तिले बुद्ध धर्ममा समर्पित भएर केही न केही भयो भने म बुद्ध धर्मको लागि चाहिँ प्रचार प्रसार गर्छु भन्ने निस्वार्थ भावनाले होइन बुद्ध धर्मको प्रचार प्रसारको लागि अब जोस् बुद्ध धर्मको लागि केही योगदान पुर्याउँछ भने मनैबाट हो त्यो व्यक्ति चाहिँ के हो? तेन्जिन केबु हुन्छ। बुद्ध धर्मलाई धारण गर्ने, बुद्ध धर्मलाई प्रचार प्रसार गर्ने व्यक्तिहरूले भन्ने कुरा केबी व्यक्तिहरूले होइन सातेङ योङला ख्याप यो जमिन सबै ठाउँमा व्याप्त होस् होइन। बुद्ध धर्मलाई माया गर्ने, आफ्नो धर्मलाई बचाउने, आफ्नो धर्मलाई प्रचार प्रसार गर्ने व्यक्तिहरू त जति बढ्यो त्यति राम्रो हो नि त। त्यही कारण गुरुहरूको प्रार्थना पनि त्यही गरिरहेको छ यहाँ। सातेङ योङला ख्याप यो जति पनि यो हामीले टेकेको जमिन छ, सा भनेको जमिन हो नि, तेङ भनेको माथि, जमिन माथि भन्ने कुरा हो। बुद्ध धर्मलाई रक्षा गर्ने, बुद्ध धर्मलाई बचाउने, बुद्ध धर्म प्रचार प्रसार गर्ने व्यक्तिहरूले चाहिँ होइन सातेङ यो जमिन माथि चाहिँ योङला ख्याप सबै ठाउँमा व्याप्त होस्, सबै ठाउँमा धर्म प्रचार गर्ने व्यक्तित्वहरू व्याप्त होस् है। तर हाम्रो धर्म प्रचार गर्ने मान्छेहरू चाहिँ अब अरू क्रिस्चियन धर्महरूको जस्तो घर दैलो दैलोमा गएर प्रचार गर्दैन नि त। तर जे होस् अब त्यसरी प्रचार गर्न नसके तापनि आफ्नो आफ्नो ठाउँबाट आफूले जानेको जति है, आफूले आफ्नो ठाउँ गाउँ टोल आफ्नो तर्फबाट सकेको जति प्रचार गर्न सक्यो भने त्योभन्दा ठुलो पुण्य चाहिँ छैन अरे क्या। मिलारेपा गुरुले के भन्नुभएको छ? छेचिर कावा चेपाला सोनम पाक्दो मेबा योस देला झुक्सिन कुलवाला काटिन सम्झी मिख्याब यो भन्नुभएको छ नि त। छेचिर कावा चेपाला धर्मको लागि जसले मेहनत गर्छ, जसले दुःख गर्छ, हो त्यसलाई चाहिँ के हो? अचिन्त्य पुण्य छ अरे। सोनम पाक्दो मेबा योस अचिन्त्य पुण्य छ अरे जसले धर्मको लागि अलिकति दुःख गर्छ है, धर्मको लागि केही मेहनत गर्छ, उसले धर्मको लागि केही पसिना बगाउँछ भने त्यो व्यक्तिलाई चाहिँ पुण्य एकदमै अपार पुण्य छ अरे के। छेचिर कावा चेपाला सोनम पाक्दो मेबा देला जुगजिन कुलवाला काटिन सम्झी मिख्या यस। र जुन व्यक्तिले चाहिँ हामीलाई धर्ममा लगाउँछ, धर्मको बाटो देखाउँछ, हो यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन, धर्म मान्नुपर्छ, हो यसरी चाहिँ आफ्नो जीवनलाई अगाडि बढाउनुपर्छ, पुण्य गर्नुपर्छ, पाप कर्म गर्नु हुँदैन, बुद्धले यस्तो भन्नुभएको छ, गुरु रिम्पोछेले यस्तो भन्नुभएको छ, अब हामीले बाटो देखाउँछ नि, हाम्रो आँखा खुलाउँछ नि त। हो त्यो व्यक्तिको चाहिँ एकदम अपार गुण हुन्छ अरे क्या, गुण एकदमै धेरै गुण हुन्छ अरे। आफूले बुवा आमाले जन्माएको भन्दा त्यसको चाहिँ गुण धेरै हुन्छ अरे कि। किन भन्दा अब बुवा आमाले त यो एक जुनीको लागि मात्रै गर्नुभयो नि त, तर बाटो देखाउने गुरुले त, बाटो देखाउने साथी, बाटो देखाउने कल्याण मित्रले त जन्मौँ जन्मसम्मको लागि, जन्मौँ जन्मको चाहिँ उसलाई हित गरेको हो नि त, उसलाई बाटो देखाएको हो नि त। त्यही कारण त्यो व्यक्तिको चाहिँ कृपा चाहिँ अपार हुन्छ नि। काटिन सम्झी मिख्या बियो भन्नुभएको छ नि त गुरु, के भन्छ मिलारेपाले। त्यही कारण त्यो एकदम महत्त्वपूर्ण हो। तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट जति सकिन्छ आफ्नो, विशेष गरेर आफ्नो घर परिवारदेखि लिएर टोल छिमेकीहरूलाई होइन, आफ्नो साथीभाइहरूलाई चाहिँ यसरी समय लाइफ बर्बाद गर्नु हुँदैन होइन, सत्कर्म गर्नुपर्छ, यसरी बुद्धले देखाएको बाटोमा जानुपर्छ भनेर चाहिँ हामीले उनीहरूलाई बाटो देखायो भने धेरै पुण्य छ नि, अपार पुण्य छ। देला जुक्जिङ कुरुवाला काटिन सम्झी मिख्यावे भन्नुभएको छ नि त मिलारेपाले। हो, त्यही कारण तेन्जिन के भो साथी योङ लाख्या, बुद्ध धर्मलाई माया गर्ने, बुद्ध धर्मलाई चाहिँ प्रचार प्रसार गर्ने, बुद्ध धर्मलाई धारण गर्ने व्यक्तित्वहरू चाहिँ यो सम्पूर्ण यो जमिनमा चाहिँ बढेर जाओस्, सबै जमिनमा चाहिँ बढेर जाओस् भनेर चाहिँ कामना गरेको यो है। त्यसपछि तेम्बे छिन्दा ngaथाङ जोर्बा गेस, तेम्बे जिन्दा ngaथाङ जोर्बा गे, तेम्बे जिन्दा ngaथाङ जोर्बा गे। तेम्बे जिन्दा भनेको के हो? बुद्ध धर्मको जजमान हैन, ओ बुद्ध धर्मको जजमान। जिन्दा भएन भने न हामीले गुम्बा बनाउन सक्छ, न हामीले लामा पाल्न सक्छ। एउटा हुन्छ नि गुम्बालाई सहयोग गर्ने, भिक्षुहरूले सहयोग गर्ने, दान गर्ने मान्छे चाहियो नि त, जिन्दाक भन्छ नि हामी त्यसलाई, जजमान भन्छ नि। जजमान बिना बुद्ध धर्मको चाहिँ रक्षा गर्ने सम्भव छैन। बुद्ध धर्मले जोगाउनको लागि गुम्बा बनाउनु पर्यो, लामाहरू पढाउनु पर्यो, अनि शिक्षा दिशा दिनु पर्यो उहाँहरूलाई होइन, खाना खुवाउनु पर्यो, लुगा लाउन दिनु पर्यो। सबै आर्थिकहरू कहाँबाट आउँछ भनेको जजमानहरू हो। श्रद्धालु भक्तजनहरूले चाहिँ अब दान गर्ने हो नि त गुम्बामा होइन। अब गुम्बा बनाउँदाखेरि, मूर्ति बनाउँदाखेरि, जे गर्दाखेरि पनि आर्थिकको कारण, आर्थिकको अभाव हुन्छ नि त। त्यो आर्थिक चाहिँ तपाईँ हामी जस्तो विशेष गरेर बौद्ध धर्मलाई माया गर्ने अब जजमानहरू, श्रद्धा आस्था भक्ति गर्ने व्यक्तित्वहरूले चाहिँ अनि त्यो आर्थिक दान गर्ने हो नि त। हो, त्यो आर्थिक दान नगरेसम्म बुद्ध धर्म जीवन्त रहन सम्भव छैन। त्यही कारण अब झिन्दाक भने पनि, जजमान भने पनि, स्पोन्सर भने पनि, हो त्यो चाहिँ एकदम ठुलो भूमिका हुन्छ बुद्ध धर्ममा है। त्यही कारण के भनिन्छ, तेम्बे छिन्दा, बुद्ध धर्मलाई चाहिँ रक्षा गर्नको लागि आर्थिक जुटाउने हो, बुद्ध धर्मलाई आर्थिकद्वारा सहयोग गर्ने भनेको है। बुद्ध धर्मलाई जोगाउनको लागि आर्थिकद्वारा सहयोग गर्ने व्यक्तित्वहरूको चाहिँ के होस् त, ngaथाङ झोर्बा उहाँहरूको चाहिँ अनि ngaथाङ शक्ति हैन, उहाँहरूको चाहिँ धनजन हो सबै वृद्धि होस् भनेको। अब जिन्दा धनी भयो पो गुम्बालाई दान गर्ने, जिन्दा आफै धन भएन भने कसरी दान गर्ने, गुम्बामा कसरी सहयोग गर्ने होइन, बुद्ध धर्मको लागि कसरी हामीले दान गर्ने त। आफूलाई जजमानको चाहिँ अनि आर्थिक वृद्धि भयो, बिजनेस राम्रो भयो, त्यो भयो भने बल्ल अनि गुम्बाहरूलाई दान गर्नेदेखि लिएर अब गुम्बातिर हुन्छ नि, अब गुम्बा बनाउनमा सहयोग गर्ने, छोर्तेन बनाउन सहयोग गर्ने, अब बुद्ध धर्मको किताब छाप्नको लागि सहयोग गर्ने, त्यो सबै के हो, जिन्दा हो। त्यो बुद्ध धर्म प्रचार प्रसार गर्नको लागि कुनै पनि हिसाबले किताब छाप्दाखेरि होस् होइन, गुम्बा बनाउँदाखेरि होस्, छोर्तेन बनाउँदाखेरि होस्, आफूले केही आर्थिक सहयोग गर्यो भने त्यो एकदम ठुलो पुण्य हो भन्ने कारण त्यो। त्यही कारण यो द्वारा चाहिँ बुद्ध धर्मलाई हामीले रक्षा गर्न सकिन्छ, बुद्ध धर्मलाई हामीले जोगाउन सकिन्छ हो त्यो। त्यही कारण तेम्बे जिन्दा ngaथाङ जोर्बा के भन्ने कारण त्यो। यो बुद्धहरूले पनि अनि बुद्ध बोधिसत्वहरूले पनि हो त्यसरी चाहिँ ङोवा गर्नुभएको छ। र मिलारेपा गुरुले के भन्नुभएको छ त भन्दाखेरि, रिला देवे खोमछेन दाङ छोवा जोर्बे युन्दाङी संयमबोर ग्याबे तेन्डली तेन्डली निङबो ङोवा हिन भन्नुभएको छ नि त। रिला देवे खोमछेन दाङ, पहाडमा तपस्या गरेर बस्ने साधक है, पहाडमा तपस्या गरेर बस्ने तपस्वी र छोवा जोर्बे युन्दाङ, त्यो गुरुलाई, साधना गर्ने गुरुलाई, पहाडमा तपस्या गरेर बस्ने गुरुलाई चाहिँ अनि खानादेखि लिएर लत्ता कपडादेखि लिएर सहयोग गर्नु पऱ्यो नि त। त्यो कसले गर्छ भन्दाखेरि अनि झिन्दाले गर्ने हो नि त, जजमानले गर्ने हो। त्यो पहाडमा तपस्या गर्ने गुरु र अनि उहाँलाई रासन पानीदेखि लिएर लत्ता कपडादेखि लिएर अनि के हो आवश्यक सामग्रीहरू उपलब्ध गराउने जजमान हो, त्यो दुईजना चाहिँ सँगै ग्यावे तेन्डले सँगै बुद्धत्व प्राप्ति गर्छ अरे। जति त्यो गुरुले साधना गरेर पुण्य कमाउँछ त्यति नै त्यो सहयोग गर्ने व्यक्तिले पनि त्यति नै पुण्य पाउँछ अरे कि। त्यही कारण दुईजना चाहिँ त्यो कर्मको सम्बन्ध, त्यो संयोगले, त्यो कर्मले गर्दा दुईजना सँगै बुद्धत्व प्राप्ति हुन्छ अरे। पहाडमा तपस्या गर्ने गुरु र उहाँलाई सहयोग गर्ने जुन जजमान छ, अब हामीले झिन्दाक भन्छ नि, झिन्दाक भन्छ, अब नेपालीबाट जजमान अनि स्पोन्सर भन्छ, हो त्यो दुईजना चाहिँ सँगै बुद्धत्व प्राप्ति गर्छ अरे के। त्यो चाहिँ अनि तेम्डेल त्यो के भन्छ सगुन, त्यो संयोग छ अरे। त त्यो संयोगलाई, त्यसलाई चाहिँ संयोग बनाउने, त्यसलाई सम्बन्ध बनाउने चाहिँ केले बनाउँछ भन्दाखेरि तेन्डेली निङबो ङोवा इन भन्नुपर्छ। ङोवा चाहिँ राम्रोसँग गर्नु पर्यो गुरुले। अब हामीले हुन्छ नि जजमानबाट दियो दान आयो भन्दैमा लिएर खाएर मात्रै भएन नि त, त्यसको लागि हामीले पनि त्यो पचाउनको लागि ङोवा राम्रो गर्नु पर्यो नि त। हो, त्यही कारण अनि त्यो दुईजना चाहिँ सँगै बुद्धत्व प्राप्ति हुने चाहिँ कर्मको संयोग छ भन्नुभएको छ है। हो, त्यही कारण जजमान चाहिँ कति महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले यो द्वारा यहाँ मोलममा पनि त्यस्तो मोलम, ङोवामा पनि त्यस्तो ङोवाहरू आउँछ है। तेम्बे छिन्दा थाङ छोर्बा गे भन्ने कारण त्यो। अब त्यसपछि अन्तिममा तेम्बा ह्युनरिङ नेपे टासी सोस, यो बौद्ध शासन चाहिँ अनि युगौँ युगसम्म युनरिङ भनेको अब तेम्बा भनेको बुद्ध शासन भए, शासन बुद्धको शासन चाहिँ अनि युनरिङ भनेको लामो समय अनन्तसम्म हो, अनन्तसम्म चाहिँ अनि नेपे रहनको लागि चाहिँ अनि शुभ मङ्गल होस्। बुद्धको धर्म चाहिँ अनन्त समयसम्म अनि शुभ मङ्गल सहित रहिरहोस्, जबसम्म यो प्राणीहरू यो भावसागरको दुःखबाट सम्पूर्ण प्राणीहरू तारेर सक्दैन तबसम्म बुद्धको धर्म चाहिँ जीवन्त रहिरहोस्, तबसम्म बुद्धको धर्म चाहिँ अनि स्थिर रूपमा प्रचार प्रसार भइरहोस् भनेर चाहिँ अनि हामीले त्यसरी कामना गरेको अन्त्यमा है। तेम्बा युनि नेपे टासी सो भनेछ। ल अब आजलाई टाइम पनि भएछ। अब भोलि चाहिँ अनि यो हाम्रो ङोवा यो एमाओ ngोचर सङ्घीय छ नि जुन धेमन मलम छोटकरीमा हो, त्यो चाहिँ तपाईँहरूलाई सुनाउनेछु। र आजलाई चाहिँ यति नै, अब टाइम पनि भयो। यो मलमहरू तपाईँहरूले सधैँ गर्न सक्यो भने धेरै राम्रो हुन्छ। आफ्नो कुनै पनि साधना गरेर साधना गरिसके पश्चात अन्तिममा अनि यो मलम, यो ङोवा मलम त होइन ङोवा हो, यो ङोवाको अर्थहरूलाई स्मरण गरेर मैले सुनाएको त्यो शब्दहरू मुनि अब भयो भने पेन्सिलले लेखेर हो यसको अर्थलाई चाहिँ स्मरण गरेर अनि तपाईँहरूले ङोवा गर्न सक्यो भने धेरै प्रभावकारी हुन्छ, राम्रो हुन्छ है त। ल लसो
लसो लसो
लसो लसो
नमस्ते।
लसो। अब सबैजना सिम्जानाङ्गो
अनि हजुरहरू सबैजना
हो। लसो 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 सिम्जानाङ्गो। ल अब हामी ङोवा गरौँ अन्तिममा।
लसो।
सोनाम दि थाम्जे सिक्बा नि थोम्ना नेबे ठानाम थाम्जे केगा नाचे बालोङ ठुक्बाई सिबे सोले डोनाम डोलोवरे सो हो। लसो लसो लसो
थुजेसे गेला।
लसो लसो।
Good night, Guru.